Mastering candlestick patterns and their साइकोलोजीको day 11 को यो सेकेन्ड सेसनमा फेरि एकचोटि म welcome गर्न चाहन्छु सबैलाई, स्मार्टका मेम्बरहरू अनि सबै पार्टिसिपेन्ट्सहरूलाई पनि। म Shivram Dhungana, smart team member. आज हामीले दुईवटा प्याटर्न त सिकिसक्यौँ, dumpling top, fry pan bottom. Praveen सरले एकदम राम्रोसँग क्लियरली सायद बुझाउनु भयो जस्तो लागेको छ, मैले सबैले बुझ्नुभयो भन्ने मैले सोचेको छु। अब त्यस्तै अर्को दुईटा प्याटर्नहरू छन् हामीसँग आज, tower top, tower bottom. Almost similar स्ट्रक्चरका हिसाबले, साइकोलोजीका हिसाबले, तर थोरै केही फरकहरू छन्। त्यसलाई पनि हामी एकदम भित्रसम्म गएर चिरफार गरेर हामी क्लियर कट हुन्छौँ यसमा। यस्तो प्याटर्न देखे पछाडि हामी चार्टमा देख्न साथ ओहो यो चाहिँ टावर टप बनेछ र यो टावर टप बटम बनेछ, अब के गर्ने? अघि हाम्रो उमेश सरले भन्नुभयो किन भयो के भयोसँग हामी पछाडिसँग होइन, अब के गर्ने भनेर भन्छौँ। जब यो प्याटर्न देख्छौँ अब हामी के गर्छौँ त्यो पनि हामी हेर्छौँ है त। सबैजना रेडी हुनुहुन्छ? माइक अन गरेर सबैले यस भनिदिनु त, मलाई पनि
Yes, sir.
Yes sir.
Sir.
Excited.
Okay, thank you. अब सधैँको जस्तै हाम्रो एउटै स्ट्रक्चरमा हामीले सबैलाई सिक्नलाई पनि सजिलो होस् भनेर एउटै स्ट्रक्चरमा हामीले आफ्नो यो कोर्स डिजाइन गरेका छौँ। यसमा हामी टावर टप र टावर बटम प्याटर्नका बेसिक इन्ट्रोडक्सनदेखि लिएर स्ट्रक्चर, यसको फर्मेसन कहाँ हुन्छ, कस्तो ठाउँमा बन्यो भने चाहिँ रिलायबल, कस्तो ठाउँमा बन्दाखेरि चाहिँ टावर टप जस्तै स्ट्रक्चर देखिए पनि अथवा टावर बटम जस्तो स्ट्रक्चर दिए पनि त्यसलाई चाहिँ यो देख्दा चाहिँ टावर टप बटम जस्तो चाहिँ छ, तर त्यसलाई चाहिँ हामीले त्यति वास्ता नगर्दा हुन्छ भन्ने कुरा पनि हामी जानकारी लिन्छौँ। अनि यो प्याटर्न बन्नुभन्दा अगाडि चाहिँ नि ट्रेडर्सहरूको साइकोलोजी कस्तो हुन्छ, यो बनिराखेको बेलामा साइकोलोजी कस्तो हुन्छ र अनि बने पछाडि साइकोलोजी कसरी हुन्छ र मार्केट ड्राइभ गर्छ, त्यो साइकोलोजीले कसरी मार्केट ड्राइभ गर्छ भन्ने कुरा हामी सिक्छौँ। यसको महत्त्व के हो अनि कन्फर्मेसन कुन अवस्थामा लिने, यो हाम्रो ट्रेडरहरूको लागि त मेन कुरो त कन्फर्मेसन हो। कन्फर्मेसन कसरी लिने अनि हाम्रो ट्रेडमा चाहिँ कसरी लगाउने भनेर हामी हेर्छौँ। त्यसको साथसाथै नेप्सेका केही चार्टहरू पनि हामी हेर्छौँ अनि वर्कआउट सेसन त छँदैछ, तपाईँहरूले एक्टिभ भएर पार्टिसिपेट गर्नुहोस्। यो एक्टिभ भएर पार्टिसिपेट भन्दै गर्दाखेरि म एकचोटि फेरि हजुरहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, के भनेदेखि हामीले यहाँ मात्र वर्कसप मात्र हेरेर अथवा कसैको रेकर्डेड भिडियोहरू मात्र हेरेर त्यो इनफ हुँदैन है। यदि तपाईँलाई प्यासनेट हिसाबले ट्रेडिङमा लाग्नु छ भनेदेखि एकदम मेहनत गर्नुपर्छ। एउटा निश्चित टाइम तपाईँको आफ्नो लाइफकै एउटा टाइम छुट्याउनुहोस्। म प्रत्येक दिन चार्ट हेर्छु, क्यान्डलस्टिक हेर्छु, त्योभन्दा अरू कुराहरू, प्राइस एक्सनका कुराहरू अथवा जे जान्नुहुन्छ, जहाँबाट तपाईँले जुन सोर्सबाट यसका मेटेरियल्सहरू पाउनुहुन्छ त्यो चाहिँ आफूले एउटा छुट्टै निश्चित टाइम नै छुट्याएर म यसमा दिन्छु भनेर चाहिँ नि एकदम लर्निङको लागि तपाईँहरू तयार हुनुहोस् र त्यही अनुसार गर्नुहोस्। आज सिकेका प्याटर्नहरूलाई कमसेकम एटलिस्ट यो हप्ताभरि चाहिँ प्रत्येक हामीसँग नेप्सेमा लगभग 250वटा जति स्क्रिप्टहरू छन्, तिनीहरूमा खोज्ने प्रयास गर्नुहोस्। यो भए पछाडि हाम्रो चार्ट हेर्ने बानी लाग्छ। चार्ट हेरेपछि फ्याट्ट देखिन्छ। अहिले सुरु सुरुमा हेर्दाखेरि खोज्नै गाह्रो लाग्छ, कहाँ हो कहाँ हो भन्ने जस्तो हुन्छ। अनि केही समय यो एक्सर्साइज गरिसके पछाडि ठ्याक्क आँखा लगाउन साथ चाहिँ नि यो प्याटर्न बनाएर रहेछ भन्ने कुरा जस्तो देखिन्छ कि। त्यही भएर एक्सर्साइज एकदम जरुरी छ। त्यही एक्सर्साइजको सानो स्वरूप हामीले वर्कआउट भनेर गरौँ, यसरी गरौँ भनेर हामीले यो एक्जाम्पलको रूपमा यो वर्कआउट सेसन राखेका हो। थोरै टाइम भए पनि यहाँ गरौँ भनेर यो ल म त्यतातिर ज्यादा गइनँ, यो अलि लामो सेसन पनि छ, त्यो भएर म अब टावर टपतिरै फर्क्यौँ है त। टावर टप अब पहिला सबैभन्दा पहिला त हामीले के गर्नु पर्यो, चार्टमा टावर टपलाई चिन्नु पर्यो। टावर टप कस्तो देखिन्छ भनेदेखि लन्डन ब्रिज यदि तपाईँहरूलाई याद छ भनेदेखि ठ्याक्कै त्यस्तै लन्डन ब्रिज जस्तो दुईतिर दुईटा टावर अनि बिचमा एउटा चाहिँ ब्रिज जस्तो यो देखिन्छ है। र क्यान्डलमा हेर्दाखेरि पनि दुईतिर दुईटा ठुला ठुला खम्बा र बिचमा चाहिँ साना साना क्यान्डलहरू जोडिएको त्यस्तो चाहिँ देखिन्छ। यो देख्न साथ अब हामीले टावर टपमा लाई चार्टमा चिन्नुपर्छ भन्ने कुरा हो। अझ यसलाई डिटेलमा अझै जाउँला, पहिला इन्ट्रोडक्सनै हेरौँ। टावर टप भनेको चाहिँ कस्तो प्याटर्न हो भन्ने कुरा। यो चाहिँ मल्टी क्यान्डल बियरिस रिभर्सल।
बियरिस रिभर्सल प्याटर्न भनेको कस्तो हो भनेर म अब दोहोऱ्याउँदिनँ होला, सायद तपाईँहरूले बुझिसक्नु भएको छ है। हामीले यहाँसम्म आउँदाखेरि 11 दिनसम्म प्रत्येकचोटि बियरिस रिभर्सल भनेको के हो, बुलिस रिभर्सल भनेको के हो भनेर हेर्दै आएका छन्। सम्भवतः सायद हामीले कन्टिन्युएसन प्याटर्नलाई अहिलेसम्म छोका पनि छैन होला, त्यो भएर यो बुझिसक्नु भएको छ होला। यो मल्टिपल क्यान्डलले भन्छ, यो एउटा क्यान्डलको प्याटर्न होइन, दुईटाको होइन, तिनटाको होइन है, त्योभन्दा बढी मल्टिपल क्यान्डलहरूले बन्छ भनेपछि एउटा सानो क्यान्डलस्टिक प्याटर्न मात्र होइन कि यो पुरै एउटा झनै झनै चार्ट प्याटर्न भनेर बुझ्दा पनि हुन्छ। यो कस्तो अवस्थामा बन्छ भनेदेखि जब प्राइस चाहिँ हाई लेभलमा हुन्छ है। यसले के हामीलाई देखाउँछ भनेदेखि अपट्रेन्डमा बनेको टावर टपले हामीलाई अब बुलिस मोमेन्टम, मासतिर जाने मोमेन्टम चाहिँ थाक्यो, अब मोमेन्टम त्यो स्ट्रेन्थ छैन बजारमा र अब बियरहरूले मार्केटलाई कन्ट्रोल गर्छन् भन्ने जानकारी देखाउँछ। मैले अघि नै भनेको जस्तो यसले क्यासल टावर्सहरूलाई रिजेम्बल गर्छ। यो अगाडिको पहिलो एउटा ग्रिन क्यान्डल र अन्तिमको रातो क्यान्डल, दुईटा टावर अनि बिचमा चाहिँ ब्रिज जस्तो देखिन्छ। यो मैले लन्डन ब्रिजको एक्जाम्पल देखाएँ। अरू तपाईँहरूले मुभीतिर देख्ने हिस्टोरिकल मुभीतिर अथवा एनिमेटेड मुभीहरूतिर क्यासलहरू देखिन्छ, त्यसमा क्यासलका टावरहरू झनै झनै यस्तै यस्तै गरी जोडिएका पनि देखिन्छन्, त्यहाँबाट पनि हामीले देख्न सक्छौँ। अब यो टावरलाई एक एक इँटा गरेर चाहिँ कसरी बन्छ त्यसको चाहिँ हेरौँ है त क्लियर रूपमा। अनि त्यस पछाडि हामीले चार्ट हेर्न साथ ठ्याक्कै यसलाई चाहिँ 100% भन्न सकिन्छ, यसलाई ठिकै छ, यसलाई लिन चाहिँ सकिन्छ भन्न सकिन्छ होइन। त्यसरी हामीले आफैले चाहिँ एनालाइसिस गर्न सक्छौँ। पहिलो कुरो के हुनु पर्यो, प्राइस चाहिँ एकदम क्लियर अप ट्रेन्डमा हुनु पर्यो। अप ट्रेन्डमा नभएर कोही कोही बेलामा साइडवेज मार्केटमा पनि यस्तो प्याटर्नहरू चाहिँ देखिन्छ, त्यस्तो रिलायबल हुँदैन। स्ट्रक्चरका हिसाबले चाहिँ ठ्याक्कै त्यस्तै देखिन्छ। यो चपी मार्केट भन्छन्, साइडवेज हुन्छन्, त्यस्तोले चाहिँ जुन अपेक्षाकृत रिजल्ट चाहिँ नदिने हुनसक्छ है। साइडवेज छ भनेदेखि, क्लियर अप ट्रेन्ड छ भनेदेखि यसले बियरिस रिभर्सल हुन्छ भन्ने चाहिँ हामी धेरै रिलायबल भएर त्यसलाई ट्रेड गर्न सक्छौँ भने साइडवेजमा चाहिँ अलिकति नहुन सक्छ। यो मात्र होइन, कुनै पनि क्यान्डलस्टिक प्याटर्नहरू साइडवेज मार्केटमा त्यति धेरै काम नगर्न सक्छ। क्यान्डलस्टिक प्याटर्न मात्र होइन, यदि इन्डिकेटर लगाएर तपाईँहरूले काम गर्नु भएको छ भने पनि तपाईँहरूले आफैले पनि विचार गर्नुभएको छ, इन्डिकेटरले पनि राम्रो सूचना दिन सक्दैन साइडवेज मार्केटमा। यो एकदम गाह्रो समय हो यो साइडवेज भने मान्छेलाई, यो मान्छेको प्यासन टेस्ट गर्छ कि मार्केटले त्यतिखेर। अनि कुनै इन्डिकेटरले नि काम गर्दैन, क्यान्डलस्टिकले नि काम गर्दैन, जुनसुकै स्ट्राटेजी लगाउनुहोस् कहिले फेल हुन्छ कहिले राम्रै रिजल्ट दिन्छ भनेको एक्ज्याक्ट चाहिँ नि त्यस्तो अवस्थामा धेरै राम्रो रिजल्ट पाउन सकिँदैन। त्यस कुरालाई नि अहिले अलिकति साइडमै राखौँ। पहिलो क्यान्डल टावर टपमा लामो बुलिस हरियो क्यान्डल बन्छ। त्यस पछाडि बन्छन् केही क्यान्डलहरू, एउटा होइन केही, 3वटा 5वटा 7वटा 5 6 7वटा, लगभग हामी 3देखि माथि 7-8वटासम्म लिन सक्छौँ। ठ्याक्कै एक्ज्याक्ट यति भन्ने छैन। तर कस्तो क्यान्डल बन्छ? साना, जसको बडी चाहिँ एकदम सानो छ, छोटा क्यान्डलहरू। अनि स्पिनिङ टप्स, यदि तपाईँहरूलाई स्पिनिङ टप्स भन्ने जानकारी छैन भनेदेखि छोटो क्यान्डल जसको बडी सानो छ यस्तो किसिमको क्यान्डललाई अहिलेलाई यति बुझ्नुहोस् है, यो फेरि लामो हुँदै जान्छ। स्पिनिङ टप्स अथवा डोजी जसको चाहिँ ओपन र क्लोज एकै ठाउँमा छ, धर्का जस्तो, क्रस जस्तो, प्लस जस्तो होइन, त्यस्ता यो रियल बडी चाहिँ यो अगाडिको क्यान्डल जस्तो ठुलो नभएको सानो क्यान्डलहरू बन्छ बिचमा र अन्तिममा बन्छ लामो बियरिस क्यान्डल। अब यहाँ हेर्न साथ अलिकति हामीलाई अघिको डम्पलिङ टप जस्तै जस्तै पनि लाग्यो होला, फरक के छ त? डम्पलिङ टपमा विशेष गरी डम्पलिङ टपलाई चेक गर्ने भनेको हाम्रो यहाँको राउन्डिङ टपले लास्टमा जुन यो फ्ल्याटको सट्टामा यसरी राउन्ड भएको चाहिँ डम्पलिङ टप भनेर हामीले बुझ्नुपर्छ र तल ग्याप अप हुन्छ, ग्याप डाउन हुन्छ। यसमा चाहिँ राउन्ड हुनुको सट्टा प्रायः जसो फ्ल्याट देखिन्छ। यहाँ डम्पलिङ टपमा ग्रेजुअल्ली हल्का इन्क्रिज बायर्स प्रेसर चाहिँ स्टिल थोरै बढ्दै जान्छ, बढ्दै जान्छ, घट्दै घट्दै आउँछ, घट्दै आउँछ। तर टावर टपमा चाहिँ के हुन्छ भने एकदम एग्रेसिभ रूपमा बाई भइराखेको थियो र त्यहाँभन्दा ठ्याक्कै बढ्दैन, त्यही वरिपरि नै प्राइस खेलिरहन्छ, त्यही एउटै रेन्जमा बस्छ। त्यो ग्रेजुअल फेड हुँदैन कि ठ्याक्कै यहाँ पुगेपछि यही लेभल करिब, अब ठ्याक्कै एक्ज्याक्टै धर्कै ताने जस्तो त हुँदैन, तर धेरै तलमाथि नगरिकन यो सिधै फल हुन्छ। मेन डिफ्रेन्स भनेको पनि यही हो है। अब ये यस्तो रमाइलो छ कि यो प्याटर्नले एउटा फुल साइकल देखाइदिन्छ। अप जान्छ, पज लिन्छ, डाउन हुन्छ। अधिकांश मार्केटको साइकलै यस्तै हुन्छ, up down up pause down pause up pause, यसै गरी चाहिँ मार्केट चलिरहेको हुन्छ है। ठ्याक्क यो प्याटर्नले त तिनवटा हाम्रो अप पनि भयो, त्यस पछाडि पज पनि भयो, त्यस पछाडि डाउन भयो, तिनटै स्ट्रक्चर, तिनटै मार्केटको त्यो स्ट्रक्चरलाई यो एउटै प्याटर्नले देखाउँछ। फर्मेसन के हुन्छ मैले यतिसम्म भनिसक्दा तपाईँहरूले बुझिसक्नुभयो होला सायद फर्मेसन के हुन्छ भन्दाखेरि कहाँ कहाँ बन्छ, कहाँ बनेकोलाई चाहिँ हामीले मान्ने भन्ने कुरा। Top of the up trend, up ट्रेन्डको माथिल्लो भागमा बन्नु पर्यो। अनि यदि त्यो ठाउँमा रेजिस्टेन्स लेभल छ that's better, त्यो अझ बेटर भयो। मतलब रेजिस्टेन्स लेभल हुनासाथ के हुने भयो, त्यहाँनिर अब सप्लाई जोन हुन सक्छ, त्यहाँ चाहिँ सेलरहरू बसेका हुन सक्छन् एक्टिभली कुरेर, अथवा त्यो ठाउँ चाहिँ सेलिङ गर्ने जोन हो भनेर बसेका हुन सक्छन्। हामी पनि त्यस्तै हो, हामीसँग पहिलेदेखि स्टक छ, होल्डमा छ भनेदेखि हामी पनि रेजिस्टेन्स लेभलतिर पुगे पछाडि हामी पनि सेल गर्छौँ र गर्नुपर्ने पनि त्यही हो है। त्यो लेभलमा यदि फर्म गरेको छ भने त झन् रिलायबल भयो, त्यहाँबाट फर्किने भयो र यसले रिभर्स दिने भयो। अर्को अघि नै मैले भने डम्पलिङ टपको जस्तै ग्याप यसलाई चाहिँदैन, यो सिधै स्वाट्ट जान्छ अनि तेर्सो पर्छ, सिधै स्वाट्ट घट्छ। अब पहिलो यो अघि नै मैले भनेको कुरा फेरि यहाँ रहेछ, म अहिले त्यसलाई पनि भने एकचोटि रिक्याप पनि हुन्छ। लेफ्ट टावर बुलिस क्यान्डल हुन्छ, मिडलमा लो भोलाटाइल अर्थात् हाई भोलाटाइल र लो भोलाटाइलको मतलब प्राइस मुभमेन्ट हेभी छैन भने त्यसलाई लो भोलाटाइल भन्ने, प्राइस चाहिँ एकदम फ्लक्चुएट गरिराखेको छ, तलमाथि गरेको छ भनेदेखि त्यस्तोलाई हाई भोलाटाइल भन्ने है। एकदम एउटै रेन्जमा खेलेको छ भने लो भोलाटाइल भन्ने। यो बिचको भागमा, यो ब्रिजमा चाहिँ एकदम कम भोलाटिलिटी हुन्छ, प्राइस धेरै मुभमेन्ट हुँदैन, एउटा सानो रेन्जमा चाहिँ प्राइस रहन्छ। र अन्तिम टावर बन्दाखेरि एउटा बियरिस क्यान्डल बन्छ र त्यहाँबाट बजार तलतिर लाग्न सुरु गर्छ। अब ठ्याक्कै एक्ज्याक्ट त्यस्तै बन्छ कि बन्दैन भन्ने कुरा हो, काहीँ पनि बन्दैन। कोही कोही बेला कोइन्सिडेन्सका साथमा मैले भनेकै जस्तो अथवा लन्डन टावर जस्तै चाहिँ ठ्याक्कै बन्ने भने चाहिँ कोही कोही बेला बन्ला, तर केही न केही त फरक हुन सक्छ प्रत्येक टाइपमा। जस्तो जे फरक भए पनि मेन कुरो हामीले सम्झ्यौँ भनेदेखि यसका भेरिएन्सहरू पनि बुझिन्छ। पहिलो कुरो लामो स्ट्रङ बुलिस क्यान्डल हुनु पर्यो है, अनि अन्तिमको टावर बियरिस क्यान्डल हुनु पर्यो, लामो स्ट्रङ रातो, अनि बिचका क्यान्डलहरू चाहिँ छोटो बढी भएका साना साना क्यान्डलहरू, सुटिङ स्टार अनि डोजीहरू है, ह्याङ्गिङ म्यान, यी मसिना क्यान्डलहरू जसको बडी चाहिँ स्पिनिङ टप्स साना छन् ती चाहिँ बन्छन्। एकदम स्ट्रङ क्यान्डल बन्यो भने त यसको साइकोलोजी के हुने भयो, जस्तै यो पहिलो क्यान्डलको साथसाथै अर्को दोस्रो क्यान्डल पनि स्ट्रङ क्यान्डल बन्यो भए त यो मास्तिरै जान्छ भन्ने बाइङ प्रेसरै छ भन्ने बुझिन्थ्यो नि। अब यहाँ गएर प्राइस रोकिन्छ क्या, रोके पछाडि अब यहाँ चाहिँ इन्डिसिजन भयो, अलिकति त्यो स्ट्रेन्थ घटेको हो कि भन्ने कुरा नि हामी बुझ्छौँ। अझ यो कुरा अहिले साइकोलोजीमा बुझौँला है। त्यो यहाँ भेरिएन्स हेर्दाखेरि चाहिँ हामीले के हेरौँ भने छोटो क्यान्डलहरू चाहिँ यो ब्रिजमा, एक्जाम्पलमा यहाँ तिनवटा देखाएका छौँ, तिनवटा मात्र हुन्छ भन्ने होइन, 3 4 5वटा अथवा माथि केही धेरै पनि हुनसक्छ। अनि यो उसमा स्टकको क्यारेक्टरमा नि भर पर्छ। हाई क्याप स्टकहरू छन् भनेदेखि, अलि हाई लिक्विड स्टकहरू छन् भनेदेखि यो फर्मेसन चाहिँ अलि लामो समयसम्म पनि हुनसक्छ र एकदम लो क्याप स्टकहरू छन् भनेदेखि यो थोरै क्यान्डल बनाएर स्वाट्ट घटिहाल्न नि सक्छ, अथवा यस्तो प्याटर्न लो क्याप स्टकमा भेटिनलाई अलिकति गाह्रो नै पर्छ। भेटियो भने पनि बिचका क्यान्डलहरू चाहिँ थोरै भएकाहरू त्यस्तो प्रायः भेटिन्छ है। अलिकति थोरै तलमाथि भए पनि हामी कन्सिडर गर्न सक्छौँ। एक्ज्याक्ट ब्रिज जस्तो भनेर स्ट्रेट लाइनमा नभएर तलमाथि हुँदा नि कन्सिडर गर्न सक्छौँ। अनि यो कलर पनि फरक पर्दैन, अगाडि पछाडि रातो हरियो जसरी बने पनि हुन्छ, तर रेन्ज चाहिँ त्यही हुनु पर्यो। रातै रातो तिनटै भए पनि भयो, यहाँ हरियै हरियो तिनटै भए नि भयो, तर के हो भने माथि भाग्नु भएन, तल झर्नु पनि भएन, एउटै लेभलतिर खेलेर बस्यो भनेदेखि छोटो रेन्जमा, सानो रेन्जमा त्यसलाई हामीले ओके यो चाहिँ टावर टप नै हो भनेर भन्न सकिन्छ। अर्को छ विकहरू भएका, विकहरू छन् भने पनि यसले अझै स्टिल इन्डिसिजन टाइप जस्तै देखाउँछ। यसमा पनि हामीले ओके यो पनि टावर टप हो भन्न सक्छौँ। बिचका क्यान्डलहरूलाई हेर्दाखेरि तिनीहरू जस्ता भए नि हुन्छन्, जुन कलरका भए नि हुन्छन्, बढी सानो हुनु पर्यो, छेउछेउका क्यान्डल एकदम स्ट्रङ हुनु पर्यो, लेफ्ट साइडको ग्रिन हुनु पर्यो र राइट साइडको रेड हुनु पर्यो। ल यति भए पछाडि अब हामीलाई चार्टमा हामीले यो हो कि होइन भनेर त सायद कसैलाई सोध्नै पर्दैन होला। हामीले कहाँ बन्छ नि थाहा पायौँ र कसरी बन्छ भन्ने कुरो पनि थाहा पायौँ। कसैलाई डाउट छ भने चाहिँ ह्यान्ड रेज गर्नुहोस्, अनि क्वेसन छ भने नोट गरेर राख्नुहोस्, लास्टमा हामी त्यसकै क्वेसन एन्सरमा डिल गरौँला। ल मेरो विचारमा पक्कै पनि क्लियर भएको छ जस्तो लाग्छ। Thank you. अब जाउँ सिग्निफिकेन्सतिर, किन चाहिँ यो इम्पोर्टेन्ट छ, यो टावर टप प्याटर्न चाहिँ हामीले किन चिन्नुपर्छ भनेदेखि यसलाई सबैभन्दा पहिलो कुरो अब माथितिर गइरहेको बजार न्युजहरू आउँछन् के, बजार त ए माथि चन्द्रमामा पुग्छ भन्ने हिसाबले आउँछन् नि, त्यसो होइन। हामीले चार्ट हेरे पछाडि बुझ्छौँ। अब स्ट्रेन्थ सकिसकेको छ त्यस्तो भनेर हुँदैन। हामीले चार्टलाई हेरेर, जसले टेक्निकल हेर्छन् अरू न्युजहरू सुन्दैनन्। हामीले गर्छौँ के भनेदेखि चार्ट हेर्छौँ, चार्टमा चाहिँ नि स्ट्रेन्थ लुज भइसकेको छ, स्ट्रेन्थ लुज भएको कति चाहिँ माथि जान सक्ला, हामी कसियस हुनु पर्यो। यसले यो एउटा महत्त्वपूर्ण पोइन्ट हामीलाई दिन्छ। अर्को कुरो अब रिभर्सल हुन्छ, त्यहाँ भए पछाडि रिभर्सल हुन्छ। हामीसँग पहिला ट्रेड छ भनेदेखि अब निस्किने बेला हुन लाग्यो भन्ने कुरा जानकारी दिन्छ भनेदेखि ट्रेड छैन भनेदेखि, यदि कुनै स्टक होल्डमा छैन भनेदेखि हामी इन्ट्री चाहिँ गर्दैनौँ। यो सुरुको ग्रिन क्यान्डल देख्दा त इन्ट्री गरौँ गरौँ जस्तो लाग्छ त है, स्वाट्ट हेर्नु त कति लामो मुभ दियो, इन्ट्री गरौँ जस्तो लाग्छ, होइन। कन्फर्मेसन लिनुपर्छ, जहाँ पाए त्यहीँ इन्ट्री गर्नु हुँदैन है। यो धेरै सुरुवाती ट्रेडरहरूले सपोर्ट रेजिस्टेन्स अनि कहाँनिर इन्ट्री नै गर्ने भन्ने नै ध्यान दिँदैनन्। मैले पनि पहिला पहिला त्यही गर्थेँ, बढ्दैछ हिजो नि बढाएछ आज नि बढाएछ भनेदेखि फुत्त हाम फालिहाल्ने हो। कोही कोही बेला त राम्रै हुन्छ, राम्रै कमाइ पनि हुन्छ, कोही कोही बेला त ठ्याक्क जहाँनिर मैले किनेँ त्यहीँबाट चाहिँ फ्याट्ट झर्थ्यो। सायद तपाईँहरूलाई नै त्यस्तो हुन्छ होला। यदि भएको छ भनेदेखि ह्यान्ड रेज गर्नुहोस् त हेरौँ। जब मैले किन्छु त्यस पछाडि झर्छ जस्तो हुने कोही छ? केही सरहरूको ह्यान्ड रेज भएको छ, त्यस्तो हुन्छ, धेरैलाई हुन्छ। यो सिकिसके पछाडि त्यस्तो हुँदैन है, हामी जहाँ पाए त्यहीँ इन्ट्री नै गर्दैनौँ। अब अर्को इक्जाम्पल भनेको रेजिस्टेन्स जोन पनि बन्ने भयो यही लेभलमा। अब यहाँबाट रिभर्स त दियो, यहाँ झऱ्यो, तल आए पछाडि एउटा सपोर्ट लेभलमा अथवा एउटा डिमान्ड जोनमा अथवा अरू कुनै क्यान्डलस्टिक प्याटर्नहरू बनेर, चार्ट प्याटर्नहरू बनेर अनेक तरिकाले यहाँबाट अर्को तरिकाले रिभर्स भयो, तपाईँले इन्ट्री गर्नुभयो भनेदेखि यो तल्लो लेभलतिर फेरि अब यो साइडमा पुगे पछाडि यहाँ रेजिस्टेन्स छ यो लेभलमा, अब या त रेजिस्टेन्स ब्रेक गरेर माथि जानु पर्यो, होइन भनेदेखि हामी यहाँ बेच्नको लागि तयार हुनुपर्छ है भनेर पनि यहाँ सतर्क भएर बस्नु पर्यो। यसले यही प्याटर्नले चाहिँ पछाडिको लागि, भविष्यको लागि एउटा रेजिस्टेन्स जोनको काम गर्छ र हाम्रो लागि त सबैभन्दा महत्त्वपूर्ण यसले एक्जिट सिग्नल चाँडै दिन्छ। सबैभन्दा टेक्निकल एनालाइसिसमा सबैभन्दा बढी इन्ट्री, चाँडो इन्ट्री र एक्जिट सिग्नल दिने भनेको चार्ट प्याटर्न नै हो। कुनै पनि इन्डिकेटर त्यस्तो, अरू इन्डिकेटर त्यस्तो छैन जसले चाहिँ योभन्दा अगाडि एक्जिट सिग्नल दिन्छ। बुझ्नु भएको छ है? ल अब जाउँ साइकोलोजी। साइकोलोजी बुझिसके पछाडि अब केही बाँकी नै रहँदैन। साइकोलोजी चाहिँ बुझ्नको लागि हेरौँ पहिला के हुन्छ, यो प्याटर्न बन्नुभन्दा अगाडि के हुन्छ भनेदेखि एउटा क्लियर अप ट्रेन्ड हुन्छ। प्रत्येक दिन प्राइस बढिरहेको छ, higher high higher low higher high higher low गर्दै प्राइस बढिरहेको छ। हामी बढ्दै जाँदाखेरि नयाँ नयाँ ट्रेडरहरूलाई के हुन्छ, यहाँ प्रत्येक ठाउँमा यसरी प्राइस बढेको देखेर यस्तो लोभ लाग्छ क्या। 3 दिन अगाडि 200मा भएको प्राइस अब 250 पुगिसक्यो। अनि त्यो लोभले ओहो यो त यस्तो बढ्ने रहेछ भन्छन्। अनि हामी वाट्सएप ग्रुपतिर, युट्युबका यो टिकटकतिर सुन्छौँ, समाचारहरू हेर्छौँ होइन, यो त कहाँ 250 मात्र हो, 500 पुऱ्याउने रे, फलानु खेलाडी लागेको छ भन्ने त्यस्तो खाले न्युज आउँछ। यो एक किसिमको ग्रिड ड्रिभन अवस्था हुन्छ क्या। अनि त्यो बेलामा मान्छेहरूले यहीँ पनि बाई गर्छन् यसमा, किनभने यसमा बाई गर्नु कुनै नराम्रो जस्तो देखिँदैन है। तर यदि अरू फ्याक्टरहरूले सपोर्ट गरेको छैन, यो सपोर्ट जोनमा छैन, अनि यसमा अरू तपाईँले आफूले बनाएका स्ट्राटेजीहरू, इन्डिकेटरहरूले बाई सिग्नल दिएका छैनन् भने यस्तोमा हाम फाल्नु भनेको चाहिँ मात्र लोभले मात्र मान्छेलाई हाम फाल्न लगाउने हो, त्योभन्दा अरू केही पनि होइन। बढेको बढेछ, बढ्न त होला नि, 600 नै पुर्याउने हो भनेका छन् भनेपछि 250मा हाम फाल्न के भयो त, 250 रुपियाँ पो अस्ति घाटा भयो त, अझै 400-500 छ भनेर भन्ने कुरो हुन्छ क्या। अनि यसमा पनि मान्छेहरू इन्ट्री गरिराखेका हुन्छन्। अब तर त्योभन्दा पछाडिका दिनहरूमा के हुन्छ, ठ्याक्कै चाहिँ नि प्राइस बढ्दैन। अब किन बढेन यो पनि हेर्नु पऱ्यो नि, बढेन किनभने यो तलपट्टि यसमा यो कुराहरू स्मार्ट मनीहरूले, इन्स्टिट्युसनहरूले चाहिँ यिनीहरूले आफ्नो उनीहरूको एकदम स्ट्रक्चर हिसाबमा ट्रेडिङ हुन्छ। कहाँसम्म कसरी बाई गर्ने, कस्तो बेलामा ट्र्यापमा पारेर अरूको किस्ता खोसेर आफूले बाई गर्ने, अनि कस्तो बेलामा बेच्ने भने उनीहरूसँग स्ट्राटेजी हुन्छ। हामी चाहिँ अन्धाधुन्द गरिदिन्छौँ। उनीहरूले तलतिर किनेका थिए, उनीहरूलाई चाहिएको प्रफिट पुगिसकेका हुनसक्छ, एउटा कुरो। अर्को कुरो उनीहरूले अझ यो ठाउँमा बसेर फेरि अरू पनि थप, अझ माथि नै प्राइस माथि नै लानको लागि अरू थपेको पनि हुन सक्छन्, तर हामीलाई त थाहा हुँदैन। इन्साइडर ट्रेडिङ गर्ने हो भनेदेखि थाहा हुन्थ्यो होला, हामीसँग त्यस्तो रिच छैन, सबैको त्यस्तो रिच नहुन सक्छ होइन। अब यहाँ के हो भन्ने कुरा थाहा हुँदैन। त्यो भएर यहाँ यो ठाउँमा चाहिँ अब दुईवटा कुरा हुनसक्छ, या त यो स्मार्ट मनीहरूले प्रफिट बुकिङ गर्दैछन्, सेल गर्दैछन्, या त यहाँबाट एकुमुलेट गर्दैछन्, फेरि प्राइसलाई माथितिर लैजान्छन्, त्यो थाहा हुँदैन। अब यतिखेर चाहिँ हाम्रो मनमा चाहिँ के हुन्छ, ओहो अब डर हुन्छ के, हालौँ कि नहालौँ, पैसा झर्ने हो कि बढ्ने हो कि, एक दिन बढ्या जस्तो गर्छ, अर्को दिन फेरि घट्या जस्तो गर्छ है, त्यो आउँछ हामीमा, हेजिटेसन हुन्छ, ट्रेड लिन डर लाग्छ। अनि कतिपय यो एकदम मिसइन्टरप्रेट भइराखेको अर्को एउटा कुरो के छ भनेदेखि युट्युबहरूतिर मैले धेरै पाएको थिएँ, म पनि त्यस्तोमा फसेको छु। कस्तो अवस्था आउँछ भने यदि राम्रो मुभ लिएर गएको बजार तलतिर नझरिकन केही समय चाहिँ एउटै रेन्जमा खेल्यो भनेदेखि अब त्यसले इनर्जी स्टोर गर्दैछ, अब माथितिर जान्छ भनेर जानकारी के त्यस्तो इन्टरप्रेट गरेका पनि मैले भिडियोहरू पाएको छु। त्यो एक हिसाबले राइट पनि हो, तर कतिखेर राइट हुन्छ, इफ यो टाइममा चाहिँ डिस्ट्रिब्युसन नभएर एकुमुलेसन छ भने चाहिँ त्यतिखेर राइट हो। अब त्यो चाहिँ हामीलाई थाहा हुँदैन, कतिखेर थाहा हुन्छ भने नि जब कन्फर्मेसन दिन्छ। यहाँ एउटा ग्रिन स्ट्रङ ग्रिन क्यान्डल बनेको भएदेखि हो रहेछ एकुमुलेसन भनेर हामी हाम फालेर माथि जान सकिन्थ्यो कन्फर्मेसन लिएर, यसलाई कन्टिन्युएसन प्याटर्न भन्छन्। तर यस्तो रातो क्यान्डल चाहिँ बनिदियो, तलतिर चाहिँ झरिदियो भनेपछि हामीलाई के थाहा भयो भनेदेखि यो एकुमुलेसन रहेन रहेछ, यो डिस्ट्रिब्युसन रहेछ। भनेपछि अब के हुन सक्छ, बजार तलतिर आउँछ। बजार तलतिर आउने भएपछि यो बनिसके पछाडि अब हामी कन्फर्म भएर बाहिर निस्किने हो। अनि के हुन्छ बजारमा चाहिँ अझै एक त तलतिर लिएका मान्छेले प्रफिट टेकिङ गर्न थाल्छन्, अब बजार झर्छ है भनेर यो यसरी ठुलो क्यान्डल बनिसके पछाडि यहाँ सेल गरिदिन थाल्छन्। उनीहरूले त कमाइसके, कतिले अब स्मार्ट मनी ठुला ठुला ट्रेडरहरूले त यही लेभलमा बेचिसकेका छन्।
अनि अरूले पनि यो ठाउँमा चाहिँ जति कमाएको छ त्यो जोगाउनुपर्छ भनेर यहाँ सेल गर्न थालिन्छ। अब त्यो लोभ ग्रिडको आधारमा चाहिँ हालेको तैपनि जस स्टप लससम्म चाहिँ गर्ने ट्रेडरहरू छन् भने पनि ओहो मैले सोचेको त माथि जान्छ होला भन्ने सोचेको तल गयो, होइन बाँच्नुपर्छ भनेर लस काट्नेहरूले पनि यहाँ सेल गरिदिन्छन्। फेरि सेल आयो। अनि अब त्यो स्टप लस पनि नगर्ने ट्रेडरहरू के गर्छन्, कुनै दिन त बढ्ला नि भन्छ, बढ्दैन, प्रत्येक दिन सेलिङ मात्र आइरहेछ, प्रत्येक दिन सेलिङ मात्र आइरहेछ, बढ्दैन। अनि अति भएपछि नसक्ने भएपछि हे प्रभु मैले सकिनँ, अब यहाँभन्दा बढी म धान्न सक्दिनँ भनेर तिनीहरूले पनि बेच्छन्, अझ फेरि तलतिर आउँछ है। यसरी सेलिङले कसरी बजारलाई ड्राइभ गर्छ भन्ने कुरा पनि यो हो। र यतिखेर अब यो अवस्थामा यो क्यान्डल, सरी, यो क्यान्डल क्लियर भइसके पछाडि त यो बनिसके पछाडि हामीले अब के बुझ्छौँ भनेदेखि सेलरहरू एक्टिभ भएर लागिसके भन्ने कुरा बुझ्छौँ है। यो हो साइकोलोजी। यति बुझे पछाडि अब हामीलाई सजिलो छ बुझ्नको लागि। अब कन्फर्मेसन लिनु पर्यो। कन्फर्मेसन तपाईँले यहाँसम्म भन्दा त प्रत्येकले बुझिसक्नुभयो होला। अप ट्रेन्डमा आउनु पर्यो है, बजार अप ट्रेन्डमा आउनु पर्यो, एउटा ग्रिन क्यान्डल बन्नु पर्यो, त्यस पछाडि केही साइड वेज रहने गरी साना साना क्यान्डलहरू बन्नु पर्यो र त्यस पछाडि एउटा ठुलो रेड क्यान्डल बन्नु पर्यो। यो प्याटर्न सेल्फ कन्फर्मेटिभ भन्दा नि हुन्छ, अर्को क्यान्डल वेट नगर्दा पनि हुन्छ इफ भोलमले सपोर्ट गर्यो भने। यो क्यान्डलमा ठुलै भोलम आइदियो भने तपाईँले ढुक्क भएर त्यही क्यान्डलको अन्तिमतिर, यो क्यान्डलको लास्ट लास्टतिर अथवा क्लोजिङको लास्टतिर अथवा नभएदेखि भोलिपल्ट बिहान सुरुमै बेच्दा नि हुन्छ। केही तल गएर फेरि त्यसको रिटेस्टमा आउने पनि हुनसक्छ, त्यसलाई वेट गर्न नि सक्नुहुन्छ। यदि एग्रेसिभ रूपमा गर्नुहुन्छ भनेदेखि यहीँबाट एक्जिट गर्न पनि सकिन्छ। तर हामीले के हेर्नु पर्यो, अप ट्रेन्डमा छ, रेजिस्टेन्स जोनमा छ र अनि भोलुम, यो भोलुम चाहिँ सधैँ इन्क्रिज त हुन्छ भन्न सकिँदैन, तर यस्तो माथि गएर हाई भोल्युम चाहिँ आइरहेछ तर प्राइस मुभ गरिरहेको छैन भने चाहिँ यो एकदम क्लियर साइन हो कि यो डिस्ट्रिब्युसन हो है। यदि एकुमुलेसन हुन्छ भने चाहिँ बरु अलिकति भोल्युमहरू घट्दैछन्, यति हुँदा हुँदै पनि यो टप लेभलमा गएर प्राइस माथि पनि गएको छैन तल पनि झरेको छैन भनेदेखि खेलाडीहरूले, इन्स्टिट्युसनहरूले, म्युचुअल फन्डहरूले एकदम प्राइसलाई रेन्जमा राखेर बेच्दैछन्, हामीलाई टोपी लगाउँदैछन् भन्ने कुरा हामीले त्यहीँबाट पनि बुझ्न सक्छौँ। र फाइनल कन्फर्मेसन त हामीलाई यो बियरिस क्यान्डलले दिन्छ, हामी यहाँबाट निस्किन सक्छौँ। यसको अलावा तपाईँहरूले प्राइस एक्सन हेर्नुहुन्छ भनेदेखि ट्रेल लाइनलाई ब्रेकआउट गरेपछि त्यहाँबाट एक्जिट गर्न सक्नुहुन्छ कन्फर्म भयो भनेर, अथवा अरू indicator RSI, MACD, moving average तिनीहरू पनि लगाउन सक्नुहुन्छ। अब यति कन्फर्म भइसकेपछि ट्रेड गर्नु पर्यो। नेप्सेमा कुरा गर्दाखेरि हामीसँग सर्ट सेलको कुरा छैन, हामी एक्जिट मात्र गर्छौँ। तर त्यो अवस्थामा पुग्नुभन्दा अझ अगाडि म क्लियर रूपमा चाहिँ नि एकचोटि हेरौँ कसरी हामी इन्ट्री गरेर कहाँबाट एक्जिट गर्नुपर्छ भनेर। यसरी जानियो भनेदेखि हामी जुनसुकै प्याटर्नलाई पनि ट्रेड गर्न सक्छौँ र प्रफिटेबल हुन सक्छौँ। यो ठाउँमा आएर बजारले यहाँ पहिला यहाँबाट बाउन्स भएर माथि गएको थियो, एउटा पुल ब्याक लिएर माथि गएको थियो भनेपछि यो एउटा सपोर्ट जोन हो। सपोर्ट जोनमा आयो, एउटा ठुलो बियरिस क्यान्डल बन्यो, त्योभन्दा पछाडि बुलिस क्यान्डल बन्यो। यो दुईटा मात्र क्यान्डललाई हेर्ने हो भनेदेखि हामीले यसलाई बुलिस हरामी क्यान्डल भन्न सक्छौँ। तपाईँहरूले यदि सुरुदेखि हेर्नु भएको भएदेखि यो क्लियर छ। बुलिस हरामी क्यान्डल कस्तो क्यान्डल हो? जसले चाहिँ बुलिस रिभर्सल दिन्छ। यसरी चलिरहेको मार्केट अब माथितिर जान्छ भनेर दिन्छ। अब यसलाई कन्फर्म गर्नको लागि अर्को क्यान्डल बिग क्यान्डल आयो। अब यो बुलिस हरामी यो कन्फर्म भयो, हामी यहाँ ट्रेड लिन सक्छौँ। होइन तपाईँ अझै पनि क्लियर हुनुभएको छैन भनेदेखि यो अर्को यो तिनवटा क्यान्डललाई लिएर हेर्दाखेरि अर्को फेरि बुलिस रिभर्सल प्याटर्न नै बन्यो। यो हो, कसैले भन्नुहुन्छ केही हो? यो प्याटर्नलाई कसले चिन्नुहुन्छ हेरौँ त।
Morning star.
Okay ठिक छ, यो एकदम ध्यान दिनुहोस् है। पहिलाको क्लासमा सिकेका कुराहरूलाई एकदम नबिर्सिदिनुहोस्, हेर्दैछ पाइला मेट्दैछ नगर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यो मर्निङ स्टार हो, मर्निङ स्टार पनि बुलिस रिभर्सल प्याटर्न हो। त्यस पछाडि यसले कन्फर्मेसन, यदि तपाईँ एग्रेसिभ हुनुहुन्न भनेदेखि कतिले त यसैमा ट्रेड गर्न सक्छ, कसैले त्यसलाई पनि भोल्युम हेरेर अथवा अरू उसले यो क्यान्डलमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। त्यो पछाडि हुन्छ बजार माथितिर जान्छ। बजार माथितिर जाँदै गर्दाखेरि हामीले यो लेभलमा रेजिस्टेन्स छ है भनेर चाहिँ हेर्न सक्छौँ। हेर्नु त, यो लेभलमा प्राइस बाउन्स भएको छ नि त, भनेपछि यहाँबाट फर्किन्छ कि भनेर भनेको नभन्दै त्यस्तै चाहिँ नि यहाँ गएपछि एउटा क्यान्डल बन्यो रातो, ओहो फर्किन्छ जस्तो लाग्यो। अब हामीलाई कन्फर्मेसन चाहिन्छ। यो क्यान्डल प्याटर्नलाई हामी डार्क क्लाउड कभर भन्न सक्छौँ। यो बियरिस रिभर्सल प्याटर्न हो, यसको बारेमा पनि हामीले सिकिसक्यौँ। अब यहाँबाट तल झर्न सक्छ भनेको, तर त्यसलाई कन्फर्मेसन दिनको लागि चाहिँ अर्को क्यान्डल आएन, यसले चाहिँ उल्टै बुलिस क्यान्डल बनाइदियो। अर्थात् अब यो डार्क क्लाउड कभर चाहिँ भ्यालिड भएन। त्यही भएर कन्फर्मेसन नलिकन ट्रेड गर्ने भएको भए त यहाँ किनेको मान्छेले यहाँबाट बेचिदिन्थ्यो, थोरै भयो नि प्रफिट त हुन्थ्यो, तर जुन राइड उसले ट्रेन्डको राइड गर्नु पर्थ्यो त्यो गर्न सक्दैन थियो। कन्फर्मेसन कुर्यो, अब बजार फेरि माथि गयो। यहाँ फेरि बियरिस छ, के बुलिस, लामो बुलिस क्यान्डल बन्यो, त्यस पछाडि रातो क्यान्डल बन्यो। ओहो, यो इन्डिसिजन क्यान्डल, यसले कुनै पनि डिसिजन दिएन, स्ट्रेन्थ कता छ भन्ने कुरो थाहा भएन। नेक्स्ट हेरौँ अब के बन्छ भन्दाखेरि टावर टप भनिदियो। यही टावर टप बन्ने क्रममा पनि यो छोटो क्यान्डल हेर्नुभयो भनेदेखि यो क्यान्डललाई यदि तपाईँले यी क्यान्डलहरू सानो बढी मध्ये नै मैले यो क्यान्डल चाहिँ के हो भनेर सोध्न चाहेँ, कसैले भन्न सक्नुहुन्छ? यो बिचको क्यान्डललाई हामीले के भनेर भन्न सक्छौँ? ल, कसैले एन्सर दिनुभयो? यसलाई हामी ह्याङ्गिङ म्यान भन्छौँ है। टपमा मासतिर गइरहेको अवस्थामा ह्याङ्गिङ म्यान भन्यो। यसैले पनि अब हामीलाई चाहिँ तलतिर जान सक्छ भनेर भनेको थियो। यहाँ तल क्लोज पनि गर्यो, टोटल्ली यसलाई तलैबाट यसको लोलाई नै ब्रेक त गरेन, तैपनि यसले पनि यसलाई सपोर्ट गरिसक्यो कि अब बजार तलतिर जान सक्छ भनेर सपोर्ट गरिसकेको थियो। भोल्युम पनि इन्क्रिज भएको छ भनेपछि एग्रेसिभ ट्रेडरहरू चाहिँ यहाँबाट बेचेर एक्जिट पनि गर्छन्। उनीहरूले त एक त यो तिनवटा क्यान्डल बन्न साथ, 3 दिनको क्यान्डल बन्न साथ यहाँ डिस्ट्रिब्युसन चल्दैछ, यहाँ बसिरहनु ठिक छैन, केही गरी मार्केट माथि गयो भने बरु म यहाँ गएर किन्छु, तर अहिले चाहिँ एक्जिट गर्छु, यहाँ हालेको पैसा यहाँ त मैले राम्रो कमाइसकेँ भनेर यहाँबाट निस्किसक्छन्। एग्रेसिभ ट्रेडरहरू कन्जर्भेटिभ छन् र म सेफ ट्रेड गर्छु भनेदेखि कन्फर्मेसन आए पछाडि ट्रेड गर्ने हो। यसले हामीलाई चाहिँ अब एक्जिट गर्ने सिग्नल दिन्छ। कुनै के क्वेसन छ, केही कन्फ्युजन छ भने लेखेर राख्नुहोस् होला, त्यस पछाडि बजार तल झर्छ। यो रह्यो हाम्रो नेप्सेको वान वे मार्केट। यो टु वे मार्केट जसमा सर्ट सेलको अवधारणा हुन्छ।
सर,
हजुर,
अलि छिटो लगाऊँ होला, 10 मिनट मात्रै बाँकी छ अनि।
ए ल ओके सर, मैले यो पछिल्लो यो पहिलो टावर टप बुझिसके पछाडि टावर बटमलाई हामीले त्यति मैले डिस्क्राइब गर्दिनँ किनभने लगभग उस्तै हो। यो two way market short sell छ भनेदेखि सर्ट सेलमा चाहिँ युज हुने कुरा हो। त्यसमा इन्ट्री गर्दाखेरि जहाँ हामीले नेप्सेमा एक्जिट गर्थ्यौँ त्यहाँ चाहिँ इन्ट्री गर्ने हो। इन्ट्री गर्ने भनेको उधारोमा सेयर बेच्ने अनि लो प्राइसमा आएपछि सेयर किन्ने हो। त्यहाँ पनि हामीले जसरी एक्जिट गर्थ्यौँ यहाँबाट त्यहाँबाट किन्छौँ अनि स्टप लस चाहिँ माथि राख्छौँ त्यसको र हामी त्यहाँबाट निस्किन्थ्यौँ है। यो टु वे मार्केटमा मात्र काम गर्ने भएको हुनाले मैले यसलाई डिटेलमा लान चाहिनँ। अब एक्जाम्पलहरू हेरौँ। टावर टप बन्यो, यसमा अलिकति यो टावर टप भन्दा पनि झनै झनै सेपको हिसाबले चाहिँ डम्पलिङ जस्तो देखिन्छ, तर यहाँ ग्याप छैन र ठुलो टावरहरू भएको हुनाले र छोटो क्यान्डलहरू भएको हुनाले मैले एउटा भेरिएसनकै रूपमा अघि विकले त्यति फरक पार्दैन भनेको थिएँ नि, त्यही कारणले चाहिँ मैले यसलाई टावर टपकै रूपमा लिएँ। दोर्तीको इक्जाम्पल थियो, टावर टप बन्यो, त्यस पछाडि बजार तलतिर झरेको देख्न सकिन्छ। एलआइसिएनको रहेछ, life insurance Nepal, gap up सहितको हेर्नु त कस्तो लोभ लाग्दो गरी चाहिँ नि यहाँ आएको थियो है मान्छे। यो ग्यापको पनि छुट्टै कथा छ, यो अब नेक्स्ट सायद यो हप्ता अर्को हप्ता वा त्योभन्दा पछाडिकोमा हामी ग्यापको कुरा गर्छौँ है। यहाँ पनि त्यसै गरी टावर टप बन्न गयो टप रेन्जमा। यसमा यही लेभलले चाहिँ यहाँ रेजिस्टेन्स बनिसकेको छ, यो लेभलमा टावर टप बन्यो र टावर टप पछाडि प्राइस तलतिर झरेको देख्न सकिन्छ। यति भयो टावर टपको कुरा। अब टावर टप अघि लन्डन ब्रिजमा थियौँ, अब चाहिँ हामी सान फ्रान्सिस्को गयौँ युएसमा।
गोल्डन गेट ब्रिज, दुईतिर दुईटा टावर हो। अब यो ब्रिज चाहिँ अघि माथि थियो यहाँ, अब चाहिँ तल छ। कथावस्तु सब उस्तै हो, त्यही भएर म यसलाई छोटोमा गर्छु ल। यस र केही बुझ्नु भएन भनेदेखि, कन्फ्युजन छ भनेदेखि यसमा पनि हामी पछि कुरा गरौँला। पहिला बेसिक कुरा के हो, यो डाउन ट्रेन्डमा बढ्छ, यो चाहिँ बियरिस रिभर्सल, ठ्याक्कै अपोजिट, अघि जस्तो थियो त्यसको अपोजिट। त्यही भएर म यसलाई अलिक छिटो पनि लैजान्छु। क्यान्डलहरू सेम सेम स्ट्राटेजीले बन्छ, माथि जाँदा होइन, अब तलतिर आउँदाखेरि बन्छ। पहिलो हरियो होइन रातो हुन्छ, दोस्रो रातो होइन हरियो हुन्छ, बिचमा चाहिँ सिमिलारिटिज जस्तो पनि हुनसक्छ। बियरिस मोमेन्टम सिद्धियो, अब बुलिसले कन्ट्रोल गरे बजार माथि जान्छ, ठ्याक्कै क्यासल टावर जस्तो, तर ब्रिज चाहिँ तल भएको। स्ट्रक्चरलाई हेर्दा डाउन ट्रेन्डमा हुने भयो, लामो बियरिस क्यान्डल फर्म हुने भयो, त्यस पछाडि थोरै केही क्यान्डल छोटा बढी भएका क्यान्डलहरू राता अथवा हरिया जुनसुकै भए पनि ती तल्लो लेभलमा, यो ठुला क्यान्डलको तल्लो लेभलमा चाहिँ फर्म हुने भए, अनि लामो बुलिस क्यान्डल बन्ने भयो र त्योभन्दा पछाडि अब बजार माथि जाने भयो। No gap required. अनि टाइम फ्रेमको कुरामा मैले अलिकति यो धेरैले सोध्ने क्वेसन हो, टाइम फ्रेम स्ट्राटेजी अनुसार फरक पर्न सक्छ, तर यो नेप्सेलाई एउटा स्विङ ट्रेडर अथवा पोजिसनल सर्ट टर्म पोजिसनल ट्रेडरको हिसाबले हेर्ने हो भनेदेखि सबैभन्दा बेस्ट डेली टाइम फ्रेम हुन्छ है क्यान्डलस्टिक प्याटर्नहरूको। अब यो पनि डेप्थ भास्ट टपिकै हो, अहिलेलाई यति भनौँ। अब यो बिचमा चाहिँ हरामी, डोजी, ह्यामर क्यान्डल हुन्छन् भन्ने कुरा भयो। यसले पनि त्यस्तै डाउन, पज र अपको साइकललाई देखाउँछ। फर्मेसन हामीले क्लियरली ठ्याक्कै अपोजिट टावर टपको माथिबाट तल आउनु पर्यो, एउटा ग्रिन रेड क्यान्डल बन्नु पर्यो, त्यस पछाडि छोटा क्यान्डल बन्नु पर्यो, ग्रिन क्यान्डल बन्नु पर्यो र माथितिर जानु पर्यो। अनि अघि रेजिस्टेन्स लेभलमा टावर टप पावरफुल भए जस्तै यो चाहिँ सपोर्ट लेभलमा पावरफुल हुने भयो। फ्राइपेन बटमको जस्तो ग्याप पनि चाहिएन। टावर बेलको बारेमा मैले भन्न चाहिनँ, यो तपाईँहरूले बुझिसक्नु भएको छ होला। भेरिएन्सको पनि हामीले धेरै डिपमा जानु परेन। रेड क्यान्डल, ग्रिन क्यान्डल र बिचका क्यान्डलहरू साना साना थोरै तलमाथि भए पनि हामी ओके भनेर कन्सिडर गर्छौँ। थोरै केही विकहरू छन् भने पनि हामी त्यसलाई, स्याडोजहरू छन् भने पनि त्यसलाई कन्सिडर गर्छौँ। यति भए पछाडि हामीलाई चार्टमा क्यान्डल यो प्याटर्न खोज्नलाई गाह्रो भएन। सिग्निफिकेन्स त्यो पनि टावर टपकै अपोजिट। यसले के देखाउँछ भनेदेखि अब सेलरहरू कमजोर भए अब यो माथितिर जान सक्छ भन्ने कुरा देखाउँछ भनेदेखि भविष्यमा पनि यही लेभलमा प्राइसलाई एड गर्न सक्छ। सपोर्ट जोन चाहिँ यसले पनि क्रिएट गर्यो। पहिला सपोर्ट जोन थियो भनेदेखि यो पावरफुल हुन्थ्यो, यदि सपोर्ट जोन छ भने त ठिकै छ, नभए पनि यो बनिसके पछाडि अब भविष्यमा चाहिँ प्राइस यहाँबाट आउन सक्छ भनेर सपोर्ट जोन यहाँ पनि क्रिएट गर्यो र यसले अर्ली इन्ट्री सिग्नल दिन्छ। अब हामीलाई इन्ट्री गर्ने बेलामा त्यो चाहिन्छ। साइकोलोजी अपोजिट हो, थोरै यसमा हेरौँ। एकदम प्यानिकका साथ तलतिर बजार आइराखेको हुन्छ, यहाँ आए पछाडि के गरौँ के गरौँ हुन्छ बजारले, ठ्याक्कै यही भन्न सक्दैन। अनि जब बुलिस क्यान्डल बन्छ अब बायरहरू चाहिँ इन्ट्री गरे र एग्रेसिभ भएर लागे भन्ने कुरा रहन्छ। यसैमा राम्रो भोल्युम यही क्यान्डलमा एकदम पर्फेक्ट भोल्युम आएको छ भनेदेखि यही क्यान्डलको माथितिर अथवा यो क्यान्डलमा चाहिँ हामीले इन्ट्री गर्न सक्छौँ। कन्फर्म यति भइसकेपछि यो साइकोलोजीलाई हेर्नु पर्दाखेरि एउटा फियरबाट अनि एउटा हेजिटेसन स्केप्टिसिजमदेखि कन्फिडेन्ससम्मको यात्रा हुन्छ यो प्याटर्नमा। कन्फर्मेसनमा पनि मैले सायद भनिरहनु परेन, झन्डै झन्डै सेल्फ कन्फर्मेटिभ छन्। मेन कुरो यो क्यान्डल बन्दाखेरि त्यहाँ चाहिँ हायर भोल्युम आयो भनेदेखि बायर्सहरू अथवा ठुला खेलाडीहरू प्रवेश गरे भन्ने कुरा बुझ्न सकिन्छ र यसमा हामी इन्ट्री गर्न सक्छौँ। यो कुनै कुनै समयमा रिटेस्ट आउँछ, कुनै समयमा आउँदैन। यो पनि स्टकका क्यारेक्टरहरूमा पनि भर पर्छ। रिटेस्टमा लिनुहुन्छ भनेदेखि तपाईँको रेल छुट्न नि सक्छ, तर सेफ हुनसक्छ, थोरै रिस्क रिवार्ड रेसियो चाहिँ राम्रो हुनसक्छ, तपाईँलाई फाइदा हुनसक्छ भनेदेखि सिधै डाइरेक्ट एग्रेसिभली लिनुभयो भनेदेखि तपाईँको रिस्क रिवार्ड रेसियो अलिकति तपाईँको अपोजिटमा हुनसक्छ। तैपनि राम्रो रिस्क म्यानेजमेन्ट गरेर गर्नुभयो भनेदेखि केही समस्याहरू हुँदैन। अब ट्रेड कसरी लिने कन्फर्म गर्नु पर्यो पहिला।
भोल्युम ठिक छ, राम्रो छ भनेदेखि यही क्यान्डललाई ब्रेक गरे पछाडि यसमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। अब यहाँ ठुलो भयो, धेरै भयो, लामो भयो, अब मेरो स्टप लस चाहिँ मैले यहाँ राख्छु, यति तल प्याटर्नको तल राख्नु पऱ्यो सधैँ स्टप लस। त्यो चाहिँ मलाई ज्यादा भयो भनेदेखि म चाहिँ यो अलिकति केही रिटेस्टहरू गर्छन्, त्यो रिटेस्टमा आयो भने चाहिँ लिन्छु भनेर जब रिटेस्टमा आउँछ अनि एउटा फर्केको कुनै एउटा बुलिस क्यान्डल बन्छ राम्रो, त्यसमा तपाईँले यहाँनिर इन्ट्री गर्दा नि हुन्छ। तर यो प्याटर्नको हिसाबले यसलाई ब्रेक गरिसके पछाडि यहीँनिर इन्ट्री गर्दाखेरि बेटर। अब एक्जाम्पल हेरौँ, नेप्सेकै एक्जाम्पल राख्नु भएको रहेछ, त्यो अघिको एक्जाम्पल पनि त्यही हो। यहाँबाट बजार तलतिर आएको थियो, टावर टप बन्यो, यसमा त अझ पहिलो टावरभन्दा पनि ठुलो भयो भनेपछि हामीले यो टावरलाई ब्रेक गर्दैखेरि चाहिँ अब इन्ट्री गर्नको लागि रेडी भएर बस्नुपर्छ है भनेर लिन सकिन्छ। त्यहाँबाट बजार माथि गएको देखिन्छ। अर्को छ एडिबिएल, धेरै पछाडि सपोर्ट जोनमै ठ्याक्कै त्यस्तै candle stick pattern tower bottom form भयो। यहाँ आए पछाडि भोल्युम खासै ठुलो छैन, एभरेज जस्तै जस्तै छ। अब त्यसलाई कन्फर्म लिएर गर्नुहुन्छ कि वा अझ वेट गर्नुहुन्छ, त्यस्तो बेलामा वेट गर्दाखेरि बेटर हुन्छ होला। त्योभन्दा पछाडि भोल्युमहरू राम्रो आएको छ, त्यतिखेर तपाईँहरूले इन्ट्री लिन सक्नुभयो। ल, अब यति भए पछाडि मेरो टावर टप र टावर बटम धेरै लामो भयो, मैले सिद्ध्याएँ। अब ऱ्यापअप क्विज थोरै गरौँ, छोटो चार पाँचवटा क्वेसनहरू कसले कतिको ध्यान दिनुभएको रहेछ। What is the shape of tower bottom pattern on the chart? कस्तो सेप हुन्छ? राउन्डेड एन्ड स्लो हुन्छ कि sharp rise pause sharp fall हुन्छ कि फ्ल्याट एन्ड साइडवेज हुन्छ अथवा अन्ली रेड क्यान्डल्सहरू मात्र भन्छन्? माइक अन गर्नु होला।
फ्ल्याट एन्ड साइडवेज होला।
अरू कोही?
C.
Answer C.
यो एन्सर बी हुन्छ है। सार्प राइज हुन्छ, पहिलो क्यान्डलले त सार्प राइज गराउँछ नि त, त्यस पछाडि पज हुन्छ र सार्प फल हुन्छ। फ्ल्याट एन्ड साइडवेज भन्नु मिलेन है, प्याटर्नमा सबैलाई क्यान्डललाई लिनु पऱ्यो। टिपिकल्ली टावर टप र टावर बटमको बिचमा कस्तो क्यान्डलहरू देखिन्छन्? क्वेसन नम्बर 2 छ, big green candle, continuous red candle, small decision candle like doji top, gap up opening.
C sir.
C.
Okay, यो सीमा चाहिँ स्मल स्मल क्यान्डलहरू भन्छन् है, डोजी स्पिनिङ टपहरू।
C.
तेस्रोले भन्छ साइकोलोजिकल मिनिङ टावर बटमको चाहिँ के होला त? यो बटम बनिसक्दाखेरिको साइकोलोजिकल मिनिङ के होला? Buyers are exhausted, market confuse छ, सेलर ट्र्याप भयो र बायरहरू इन्टर हुँदैछन् र सबै इन्भेस्टरहरू चाहिँ आज बिदामा छन् भन्ने। यो डी त होइन होला है, कुन होला त?
C C.
Okay, C भनेर आएको छ धेरै answer. Answer is C. Question number 4 मा छ टावर टप र डम्पलिङ टपलाई केले चाहिँ विशेष छुट्याउने पहिलो तरिका चाहिँ के हो? टावर टप स्लो र कर्भी हुन्छ। ए ल, एन्सर मैले दिइसकेको छु। ल, यसलाई मैले भने टावर टप एकदम फास्ट रिभर्सल हुन्छ, मतलब पज लिन्छ एकदम सार्प रिभर्सल हुन्छ भने डम्पलिङ टपले चाहिँ ग्रेजुअल्ली लिन्छ, यसरी आएको हुन्थ्यो अनि ग्याप भए पछाडि मात्र सार्पली है। Entry after tower top should be based on tower top के को बेसमा चाहिँ इन्ट्री गर्ने? न्युज र गट फिलिङको आधारमा गर्ने कि कन्फर्मेसन क्यान्डल विथ हाई भोल्युमले गर्ने कि first red candle after rise, rise भए पछाडि अनि रातो क्यान्डल आएपछि गर्ने कि अथवा इन्डिकेटर क्रसओभरलाई मात्र हेरेर गर्ने? यहाँ एन्सर आयो जस्तो मलाई लागेन।
मैले एउटा Request के गरेँ, ब्याकग्राउन्डमा अलिकति नोइज छ भने म्युट नै राखिदिएर उसमा राखिदिनुहोस् न, च्याटमा एन्सर राखिदिनुहोस् न है।
C.
ल च्याटमा
यो मोहनजीकोबाट आयो कि त्यस्तो छ?
हजुर।
धेरैको कोहीको सी आयो, कोहीको बी आयो होइन। First red candle after rise भनेर आयो कसैको, कसैको confirmation candle with high volume भनेर आयो। एक्चुअलमा हामीले हेर्छौँ कन्फर्मेसन क्यान्डल। कन्फर्मेसन क्यान्डल हामीले त्यो बियरिस क्यान्डल के बुलिस क्यान्डललाई नै हाम्रो टावरकै उसलाई भन्न सक्छौँ र त्यसमा हाई भोल्युम चाहिँ नि लिएर हामीले जान सक्छौँ कन्फर्मेसन। ल, मेरो आजको प्रेजेन्टेसन सकियो। यदि क्वेसन कुनै केही छन् भनेदेखि राख्नु होला। टाइम पनि धेरै नै लामो भयो, यो दुईटा प्याटर्न भएको हुनाले अलिकति लामै पनि थियो। केही छ भनेदेखि राख्नु होला, होइन भनेदेखि अब अहिलेको लागि चाहिँ म यहाँहरू सबैलाई यो तपाईँहरूको एकदम भ्यालुएबल टाइम जुन दिनुभयो त्यसको लागि धेरै धेरै thank you भन्दै म यो फ्लोरलाई उमेश सर अनि नितेश सरलाई ह्यान्डओभर गर्न चाहन्छु। Thank you.